नेकपा एकीकृत समाजवादी स्थापना भएको करिब 3 वर्ष पुग्न लाग्दा पनि पार्टीले आफ्नो औचित्य पुष्टि गर्न अझै सकेको छैन। नेकपा एमाले कम्युनिस्ट आन्दोलनलाई सफल पार्न र संविधानको रक्षा गर्न नसकेको भन्दै एकीकृत समाजवादी गठन गरेका माधव नेपाललाई अहिले पार्टी जोगाउन सहज देखिएको छैन। पार्टीमा रहेका नेता कार्यकर्ताहरूले नेतृत्वको साथ छोड्दै जान थालेपछि अध्यक्ष नेपाल एक्लो महसुस गर्न थालेका छन्। अहिलेसम्म पार्टीका सयौं नेता कार्यकर्ताहरूले पार्टी परित्याग गर्दै फेरि पुरानै घर एमाले फर्किन थालेका छन्। पार्टीमा बसेर कम्युनिस्ट आन्दोलन सफल नहुने र पार्टीकी भविष्य नरहेको भन्दै नेता कार्यकर्ताहरू एमालेमा फर्किने क्रम रोकिएको छैन। संगठनको अवस्था दिन प्रतिदिन खुम्चिँदै जान थालेपछि अध्यक्ष नेपाललाई पार्टीको साख जोगाउन त सकस परेकै छ, आफ्नै अस्तित्व र एमालेमा महासचिव हुँदाको त्यो ओजलाई समेत जोगाउन अप्ठ्यारो परेको छ। पार्टी बिस्तारै खुम्चिँदै गएको तथ्यलाई पार्टीका नेताहरूले पनि नकार्न सकेका छैनन्।
आज हामी राष्ट्रिय दल बन्न सकेका छैनौँ, 10वटा मात्रै सिट छ, थोरै छ, थोरै हुँदा स्वाभाविक रूपमा पहिरो पनि गइरहेछ। त्यो यसलाई यो गयो भन्ने नाममा पार्टी नै कोल्याप्स हुन्छ भन्ने होइन। मूल पार्टी बन्नको लागि पार्टीभित्रको आन्तरिक शक्ति जुन छ त्यो शक्तिको कारणले पार्टी उदाउने राइज हुने गर्छ। त्यसैले हामीलाई यस्तो सानो पार्टी हुँदा यो खालको आरोप होइन आलोचना हुन्छ, तर पनि हामी माधव नेपाल जो पार्टीको नेतृत्व हुनुहुन्छ उहाँको इमान्दारिता, त्यसपछि समाजवादी पार्टीसँग जोडिएका मान्छेहरूको जुन कुनै दाग नभएका मान्छेहरू भएको कारणले तपाईँ हेर्दै जानु 6-7 महिना 8-9 महिनापछि हामी फेरि आफ्नो साइजमा उकालो लाग्छौँ।
यता नेकपा एमाले भने एकीकृत समाजवादीका सबै नेता तथा कार्यकर्ताहरूलाई एमालेमा समावेश गराएर माधव नेपाललाई एक्ल्याउने रणनीतिमा छ। अहिलेको सरकारमा सहभागी एकीकृत समाजवादीका 10 सांसदलाई एमालेमै सामेल गराएर एमाले संसदको ठूलो शक्ति बन्ने होडमा छ। माधव नेपाल र उनको पार्टीको नाम बाहेक अन्य केही बाँकी नराखेर सबै नेता कार्यकर्तालाई एमालेमै समाहित गराउने पार्टीको उद्देश्य छ। सबै नेता कार्यकर्ताको रगत र बलिदानी एमालेमा रहेकाले एमालेमा फर्किनु बाहेकको विकल्प नरहेको एमाले नेताहरूको भनाइ छ। अध्यक्ष नेपालले पार्टी फुटाउनु गलत रहेको बताउँदै आएको एमाले अब माधव नेपाललाई एक्ल्याएर सबैलाई एमालेमै समाहित गर्ने उद्देश्यमा छ।
के हो, अहिले समाजवादीमा भएकाहरूको पार्टी सदस्यतै एमालेमा छ, उहाँहरूको इतिहासै त्यहीँ छ, डकुमेन्टेसनै त्यहीँ छ, उहाँहरूको पल पल सबै जीवन शरीरका ब्लडभित्रको रगत समेत त्यहीँ छ। त्योभन्दा बाहिर त उहाँहरू कहाँ जाने र? कि त विचार, दृष्टिकोण, कम्युनिजम सबै कुरा छोडेर अन्त जानु पर्यो, नभए उहाँहरू फर्किने ठाउँै यहीँ हो, घरै यहीँ हो। त्यहाँ उहाँले हरेक कुरामा किस्ता खोज्नुपर्ने, त्यहाँ उहाँको स्पेस खोज्नुपर्ने थियो र केपी ओलीसँगै उहाँ पनि त वरिष्ठ नेता त हुनुहुन्थ्यो नि त, उहाँ सँगसँगै हो नि त, के बिग्रिन्थ्यो र? त्यो अर्थमा बुझ्ने हो भने माधव नेपालले पार्टी फुटाउने तहको जुन एउटा गल्ती गर्नुभयो त्यो वास्तवमा उहाँको लागि एउटा ठुलो गलत टर्न थियो, गलत घुम्ती थियो भन्ने विश्लेषण गर्छु मैले। त्यसर्थ माधव नेपाललाई एमाले हुन कसले रोकेको छ?
पार्टीमा रहेका केही नेताहरू पनि नेतृत्वप्रति सन्तुष्ट छैनन्। पार्टीकी सचिव रामकुमारी झाँक्री लगायतका नेताहरू एमालेसँग निकटता बढाउँदै लगेका छन्। झाँक्री पार्टीकी सचिव भए पनि उनी कुनै पनि पार्टीको क्रियाकलाप, बैठक, छलफलमा सहभागी हुन छोडेकी छन्। त्यसो त पार्टीभित्रै पनि पार्टी अध्यक्ष माधव नेपाल र सम्मानित नेता झलनाथ खनालबीच पार्टीले कुन नीति र सिद्धान्त अवलम्बन गर्ने भन्नेबारे टकराव उस्तै छ। सत्ताको पछि लागेर पार्टीको अस्तित्व जोगाउन खोजेको एकीकृत समाजवादीलाई आगामी चुनावहरूमा अहिले भएकै 10 सिट जोगाउन पनि सहज देखिँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।